Hello everyone, welcome back to my channel. सजग रहौँ प्रगति गरौँ भन्दै आज म वान डे पोर्टफोलियो चेन्ज देखाउन गइरहेको छु। आजको डेट हो 9th of July 2026 र यो अपडेट रहनेछ 8th of July 2026 को। देख्न सक्नुहुन्छ गाइज, अहिले म म्युचुअल फन्ड पोर्टफोलियो एनालाइसिसको एसेट स्प्लिट वाइज सेक्सनमा आइसकेको छु गाइज। इक्विटीमा 94.67% को एलोकेसन रहेको छ, त्यसै गरी डेप्टमा 5.33% को एलोकेसन रहेको छ। मार्केट क्याप स्प्लिट सेक्सनको कुरा गरौँ त देख्न सक्नुहुन्छ गाइज, लार्ज क्यापमा 63.09% को एलोकेसन रहेको छ, मिड क्यापमा 27.27% को एलोकेसन रहेको छ, त्यसै गरी स्मल क्यापमा 9.65% को एलोकेसन रहेको छ। सेक्टोरल एलोकेसनको कुरा गरौँ त देख्न सक्नुहुन्छ गाइज, फाइनेन्सियल टपमा रहेको छ, followed by consumer discretionary, technology, materials, industrials अनि अदर्स। बाँकी स्टक कन्सन्ट्रेसनको कुरा गरौँ त देख्न सक्नुहुन्छ महिन्द्रा एन्ड महिन्द्रा टपमा रहेको छ, followed by Bharti Airtel, Hindalco industry, Maruti Suzuki India, BSE limited. Stock कन्सन्ट्रेसनमा top to बटमको लिस्टमा जुन पनि कम्पनीको जति पनि एलोकेसन छ टप टु बटममा अहिले हजुरहरू देख्न सक्नुहुन्छ। यो एएमसी को फन्ड म्यानेजरले डिसाइड गर्छन् कि कहिले कुन कम्पनीमा अप स्किल गर्ने हो या डाउन स्किल गर्ने हो, किनकि उनीहरूलाई मार्केटको एकदम राम्रो नलेज हुन्छ। बाँकी एक्टिभ भर्सेस पेसिभ स्प्लिटको कुरा गरौँ त देख्न सक्नुहुन्छ गाइज, एक्टिभ फन्डमा 37.75% को एलोकेसन रहेको छ, पेसिभ फन्डमा 62.25% को एलोकेसन रहेको छ। अनि एक्टिभ भर्सेस पेसिभ स्प्लिट फन्डमा जति पनि अमाउन्ट रहेको छ देख्न सक्नुहुन्छ, यसरी मार्क गरेर मैले यहाँनिर देखाइरहेको छु। बाँकी आफ्नो बारेमा बताउनु पर्दा म 32 इयर्स ओल्ड, पेसाले ड्राइभर हो। मेरो अर्निङ सोर्स भनेको जब हो। मेरो पैसा मन्थली बेसमा जबबाट आउँछ। अनि इन्भेस्टमेन्ट जर्नीको कुरा गरौँ त देख्न सक्नुहुन्छ 27th of June 2022बाट इन्भेस्टमेन्ट गर्न सुरु गरेको थिएँ, अहिले 4 इयर्स कम्प्लिट भइसकेको छ। गाइज यहाँनिर देख्न सक्नुहुन्छ मेरो इन्भेस्टेड अमाउन्ट बढिसकेको छ, 9,80,000 पुगिसकेको छ लगभग। र बाँकी होल्डिङ पनि देख्न सक्नुहुन्छ 9,96,000 क्रस भइसकेको छ। वान डे रिटर्नको कुरा गरौँ त देख्न सक्नुहुन्छ 9,561 रुपिसको नेगेटिभ रिटर्न आएको छ, जसको कारणले पुरा रातो भएको छ। यसलाई पर्सेन्टेजमा भन्नुपर्दा 0.97% हुन आउँछ। टोटल रिटर्न पनि घटेर अहिले 16,588 रुपिसमा झरेको छ, तर पोजिटिभ नै छ। पर्सेन्टेजमा भन्नुपर्दा 1.69% पोजिटिभ भएको देख्न सक्नुहुन्छ। एक्सआइआरको कुरा गरौँ त देख्न सक्नुहुन्छ 5.76%मा झरेको छ। अस्तिसम्म 7% थियो, हिजो 6%मा झऱ्यो, आज चाहिँ 5.75मा झऱ्यो। टोटल 9,96,000को पोर्टफोलियोमा जम्मा दुईवटा फन्डमा मात्र इन्भेस्टमेन्ट गर्छु। पहिलो फन्डको नाम रहेको छ Nippon India Nifty 500 momentum 50 index fund भने दोस्रो फन्डको नाम रहेको छ Parag Parikh flexi cap fund. Day चेन्जको कुरा गरौँ त देख्न सक्नुहुन्छ फर्स्ट फन्डमा 3,349 रुपिसको नेगेटिभ रिटर्न आयो, जुन चाहिँ लाल रातो कलरमा देखिएको छ, 0.54% हुन आउँछ पर्सेन्टमा भन्नुपर्दा। सेकेन्ड फन्डमा 6,211 रुपिसको नेगेटिभ रिटर्न आएको छ, रातोमा पर्सेन्टेजमा देखाएको छ, जुन 1.62% हुन आउँछ पर्सेन्टेजमा। करेन्ट र इन्भेस्टेड भनेर शीर्षक देखाएको छ, जसमा चाहिँ ब्ल्याक कलरमा अमाउन्ट रहेको छ त्यो मेरो इन्भेस्टेड अमाउन्ट हो भने जुन चाहिँ ग्रिन कलरमा अमाउन्ट रहेको छ त्यो चाहिँ करेन्ट मार्केट प्राइस हो या त करेन्ट प्राइस हो। रिटर्न पनि यहाँनिर देख्न सक्नुहुन्छ एकदम कम भएको छ। फर्स्ट फन्डमा जम्मा 340 रुपिसको रिटर्न बचेको छ भने सेकेन्ड फन्डमा 16,247 को रिटर्न बचेको छ। हिजो मात्रै सेकेन्ड फन्डको रिटर्न 22,000 भन्दा माथि थियो। सो गाइज, मार्केट माथि तल जता गए पनि मेरो टार्गेट हो 1 करोड पुर्याउने। जबसम्म 1 करोड पुग्दैन तबसम्म मेरो म्युचुअल फन्ड पोर्टफोलियो analysis video लिएर आउने। यसै गरी भिडियो बनाएर हजुरलाई पनि लगानी गर्ने हौसला बढाउने कोसिस गर्नेछु। हजुर पनि मलाई हेरेर मसँगै लगानी सुरु गर्नुहुन्छ भन्ने आशा गरेको छु। अरू त म के भन्न सक्छु, भन्ने भनेको यति नै हो। के गर्ने के नगर्ने त्यो सब हजुरको हातमा छ। सो आजको भिडियो यो नै थियो। यदि तपाईलाई यो जानकारी उपयोगी लाग्यो भने भिडियोलाई लाइक गरिदिनु होला, आफ्नो नेपाली साथीभाइहरूलाई पनि सेयर गरिदिनु होला। अनि अहिले म्युचुअल फन्ड पोर्टफोलियोको तपाईँको पोर्टफोलियो अमाउन्ट कति छ त्यो पनि कमेन्ट गरिदिनु होला। भारतको कुन सहरबाट यो भिडियो हेर्दै हुनुहुन्छ तल कमेन्टमा लेख्नुहोला। फाइनेन्सियल र डिजिटल सचेतनाका यस्तै भिडियोहरू हेर्नका लागि गोर्खा फाइनेन्स च्यानललाई सब्सक्राइब गर्नुहोला। अर्को भिडियोमा भेटौँला, तबसम्मको लागि good bye, take care, stay safe, stay tune. Thank you so much for watching this video.